श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। डिभिजन वन कार्यालय पाल्पाको आयोजनामा वन डढेलो नियन्त्रण सम्बन्धी पूर्व तयारी गोष्ठी तानसेनमा सम्पन्न भएको छ। गोष्ठीले पूर्व निर्धारित वन डढेलो नियन्त्रण सम्बन्धी सप्ताहव्यापी कार्यक्रमलाई परिमार्जन गरेको छ। नेपालमा पनि कोरोना भाइरसको त्रासका कारण सार्वजनिक गोष्ठी सभा समारोह नगरिकनै सचेतनामूलक सन्देश प्रवाह गर्दै वन डढेलो नियन्त्रण सम्बन्धी कार्यक्रम गर्ने भएको हो। पाल्पा जिल्लाका वन डढेलोबाट जोखिमका क्षेत्रहरूमा अग्निरेखा बनाउने, कतिपय स्थानमा कन्ट्रोल फायर गर्ने, सामुदायिक वनहरूमा सचेतीकरण अभियान सञ्चालन गर्ने, तानसेन र रामपुरका दमकलहरूलाई स्ट्यान्ड बाई राख्न नगरपालिकाहरूलाई अनुरोध गर्ने समेत निर्णय भएको छ।
नियमित कार्यक्रम अनुसार चैत्र 1 गतेदेखि 7 गतेसम्म नियमित रूपमा वन डढेलो सप्ताह मनाउने कार्यक्रम यो साल हामीलाई प्राविधिक ढङ्गले अर्को रूपबाट गर्ने गरी कार्यक्रम भएको छ। विभिन्न समसामयिक परिस्थितिले वास्तवमा आजको यो छलफलले पाल्पा जिल्लामा वन डढेलो नियन्त्रणका लागि एउटा बेस खडा गरेको छ र यसले यी उपकरणहरूले पाल्पा जिल्लामा हुने वन डढेलो नियन्त्रण गर्नलाई सहयोग पुग्ने अपेक्षा गरेको छु र आज हस्तान्तरण भएका यिनी सामानहरूको सुरक्षा निकाय लगायत विभिन्न सामुदायिक वन उपभोक्ता समिति विभिन्न चौकीहरू हस्तान्तरण भएको छ। तर ती सामानको प्रभावकारी रूपमा सदुपयोग हुनेछ र अघि आज भएका निर्णयहरूमा हाम्रो पर्सि 2 गते स्थानीय तहको पनि मिटिङ छ र अघिको छलफल भएअनुसार हरेक पालिकाहरूले एउटा ट्याङ्कर सहितको ट्र्याक्टर किन्ने अघिल्लो पालिकामा पनि निर्णय भएको छ। पर्सिको बैठकमा पनि हामी पालिकाको अध्यक्षज्यूहरूलाई फेरि रिकल गर्ने प्रतिबद्धता गर्दै आज भएका निर्णयहरू सबै कार्यालयहरूमा जानेछन्।
यसैबीच सुरक्षा निकायका जिल्ला प्रहरी कार्यालय, नेपाली सेना तथा सशस्त्र प्रहरी, इलाका प्रहरी तथा वन डढेलोका जोखिम भएका सामुदायिक वनहरूका 9वटा समूहलाई अग्नि नियन्त्रण सामग्री पनि हस्तान्तरण गरिएको छ। फायर जाकेट, हेलमेट तथा अन्य सामग्रीहरू हस्तान्तरण गरिएको छ। डिभिजन वन कार्यालय पाल्पाका अनुसार चालु आर्थिक वर्षको लागि 2 लाख रुपियाँ बराबरको सामग्री खरिद गरी वितरण गरिएको थियो। नेपाल सरकारले कञ्चनपुर, कैलाली, सुर्खेत, बर्दिया, बाँके, दाङ, नवलपरासी, चितवन र पर्सा गरी 9 जिल्लालाई वन डढेलोको अति संवेदनशील जिल्लाको रूपमा राखेको छ। नेपालमा प्रत्येक वर्ष 2000 हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको एक तथ्याङ्कले देखाएको छ। पाल्पा जिल्लामा चुरे क्षेत्र र बाँकामलाङ क्षेत्रमा बढी मात्रामा वन डढेलो हुने गरेको छ। पाल्पा जिल्लामा गत आर्थिक वर्षमा 35 पटक वन डढेलो लागेको थियो भने 3000 हेक्टर क्षेत्रफलमा वन डढेलो लागेको डिभिजन वन कार्यालय पाल्पाको तथ्याङ्कमा उल्लेख छ। तानसेन नगरपालिकाका सम्पूर्ण ओडाहरूमा अनलाइन व्यक्तिगत घटना दर्ताको काम सुरु भएको छ। तानसेन नगरपालिकाका वडा नम्बर 8बाट अनलाइन व्यक्तिगत घटना दर्ता गरी अन्य वडाहरूमा समेत विस्तार गरेर पूर्ण अनलाइन नगरपालिकाको रूपमा घोषणा गरिने तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले बताउनु भएको छ। जन्म, मृत्यु, बसाइसराई जस्ता घटना दर्ताको लागि गाउँ गाउँबाट तानसेन आउनुपर्ने बाध्यता समेत हटाउन लागि तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले बताउनुभयो। तानसेन नगरपालिका वडा नम्बर 8 का अध्यक्ष रामप्रसाद घिमिरेद्वारा जन्मदर्ता प्रमाणपत्र सम्बन्धी व्यक्तिगत जन्मदर्ता प्रमाणपत्र सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरी पहिलो पटक अनलाइन घटना दर्ता सुरुवात भएको थियो। तानसेन नगरपालिकाका सेवाग्राहीहरू जन्म, मृत्यु, बसाइसराई, विवाह र सम्बन्ध विच्छेद घटना दर्ता गर्न सम्बन्धित आफ्नो वडामा गएर गर्न सकिने भएको छ। अब अनलाइन घटना दर्ता गरेका व्यक्तिले अन्य स्थानमा गएर समेत विवरण परिवर्तन गर्न नपाउने गरेर सरकारले अनलाइन सिस्टम बनाएकोले सबै रेकर्ड अद्यावधिक गर्न समेत सजिलो हुने तानसेन नगरपालिकाले जनाएको छ। पाल्पा रिब्दीकोट गाउँपालिका वडा नम्बर 3 हार्थोकमा निर्माण भएको चिस्यान केन्द्रमा राखिएको फलफुलका कारण किसानहरूले दोब्बर मूल्य पाएका छन्। गाउँपालिकाले निर्माण गरेर परीक्षणका रूपमा राखिएको सुन्तलाले सफल रूपमा काम गरेको छ। सुन्तलाको पकेट क्षेत्रका रूपमा चिनिने रिब्दीकोटमा सुन्तला भण्डारणको अभावका कारण सस्तो मूल्यमा बिक्री गर्दा किसानहरू मर्कामा पर्दै आएका थिए। चिस्यान केन्द्र बनेपछि किसानहरूले सुन्तलाको भाउ पाउने गरेका छन्।
एकैपटक पाक्ने सुन्तला ठेकदारले बोटैबाट टिपेर लैजाँदा किसानले भने जस्तो मूल्य नपाउने समस्यालाई मध्यनजर गर्दै चिस्यान केन्द्र निर्माण गरिएको र अहिले सफल परीक्षण गरिएको रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताउनुभयो। सुन्तलाका लागि उर्वर रहेको स्थानमा चिस्यान केन्द्रको अभावमा सुन्तला कृषक निरुत्साहित भएका कारण चिस्यान केन्द्र सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी खनालले जानकारी दिनुभयो। 23 जना सुन्तला किसानले चिस्यान केन्द्रमा 6 क्विन्टल सुन्तला उत्पादन गरी चिस्यान केन्द्रमा राखेको प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अर्जेलले जानकारी गराउनुभयो। मौसमी समयमा 50 रुपैयाँ प्रति केजी सुन्तला बिक्री गर्दै आएका रिब्दीकोटका किसानले चिस्यान केन्द्रमा राखेपछि 100 रुपैयाँ प्रति केजी सुन्तला बिक्री गर्न पाउँदा हर्षित भएका छन्। रम्भा गाउँपालिका पाल्पाले स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई प्रभावकारी बनाउँदै लगेको छ। श्रीनगर टेलिभिजनसँगको विशेष कुराकानीमा रम्भा गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थामा ल्याब सञ्चालन गरी 25,000 जनताले फाइदा लिएको बताउनुभयो।
विशेष ध्यान दिने गरी सबै स्वास्थ्य संस्थाहरूमा हामीले ल्याब सञ्चालन गर्न सफल भएका छौँ। यसबाट करिब हालसम्म 25,000 जनसङ्ख्या लाभान्वित भएको हाम्रो तथ्याङ्कले देखाएको छ। त्यस्तै गरी हामीले बर्थिङ सेन्टर सबै स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ, जसको परिणामस्वरूप रम्भा गाउँपालिकाले पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका घोषणा गर्न सफल भएको छ र हालसम्म कोही पनि घरमा डेलिभरी हुने अवस्था देखिएको छैन। यसमा हामीले गाउँपालिकाबाट जुन संस्थागत डेलिभरी भएको अवस्थामा त्यो बच्चा र आमालाई पोषणयुक्त खानाको लागि रु 1500 रुपियाँ हातमै दिने गरी जन्म दर्ता गर्न वडा कार्यालयमा आउँदा निज आमा र बच्चाको पोषणयुक्त खानाको लागि हामीले 1500 रुपियाँ दिने प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसबाट धेरै हालसम्म सुत्केरी संस्थागत सुत्केरी हुने आमाहरूले त्यो रकम लिन सफल हुनुभएको छ। त्यस्तै गरी हामीले सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ हामी यो बर्थिङ सेन्टरको निमित्त एसपिए तालिम प्राप्त गरेको जनशक्तिबाट हामी यो कार्यक्रमहरूलाई सञ्चालन गराएर अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी हाम्रो गाउँपालिकालाई यो एउटा बालमैत्री गाउँपालिका बनाउने गरी हामी करिब अन्तिम चरणमा पुगेका छौँ। केही दुईटा तिनवटा इन्डिकेटरहरू अलिकति कमजोर भएको कारणले हामी त्यसमा अर्जुन दृष्टि पुर्याएर हामी अगाडि बढिरहेका छौँ। अब हामीलाई विश्वास छ हामी तोकिएको समयमा रम्भा गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउन सक्छौँ। यो बालमैत्री भन्ने बित्तिकै भौतिक पूर्वाधारका भनौँ अथवा चाहिँ सरसफाइका भनौँ, सबै क्षेत्र त्यहाँ संस्थागत र अनि सेवा प्रवाह सूचकहरू भएको कारणले यो एकदमै राम्रो स्थिति हामीले महसुस गरिरहेका छौँ। त्यस्तै गरी रम्भा गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका बनाउने सिलसिलामा हालसम्म 4वटा वडालाई हामी घोषणा गरिसकेका छौँ भने अब बाँकी वडा एउटा वडालाई हामी अब छिट्टै निकट भविष्यमा हामी घोषणा गरेर सिङ्गो रम्भा गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका घोषणा गर्दैछौँ। यसबाट हाम्रो व्यक्तिगत जनजीवनमा ज्यादै राम्रो प्रभाव पर्ने र स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरालाई प्रमाणित गर्ने गरी हाम्रो यात्रा अगाडि बढिरहेको छ।
रिब्दीकोट गाउँपालिकाद्वारा विपन्न तथा गाउँका किसानलाई अदुवाको बिउ वितरण गरिएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाका विभिन्न वर्ग तथा 50% अनुदानमा अन्य किसानलाई समेत अदुवाको बिउ वितरण गरिएको गाउँपालिकाका अध्यक्ष नारायणबहादुर जीसीले बताउनुभयो। उहाँले अदुवा लगायतका कृषिजन्य उपजमा गाउँपालिकाले अनुदानसहित आत्मनिर्भरतासँगै व्यावसायिक बन्नका लागि बिउ वितरण गरिएको जानकारी दिनुभयो। बेद माध्यमिक विद्यालय बगनासकाली 8 बराङदीको व्यवस्थापन समिति पुनर्गठन भएको छ। बराङदीमा बसेको अभिभावकहरूको भेलाले गणेश प्रसाद बस्यालको अध्यक्षतामा 9 सदस्यीय विद्यालय व्यवस्थापन समितिको गठन गरेको छ, जसको सदस्यमा शारदा भूषाल, भरतमणि खनाल, भरतमणि बस्याल, गीता भूषाल, नुमादेवी पाण्डे, भगवती घिमिरे, वडा प्रतिनिधि गणेश बस्याल र सदस्य सचिव दिल्लीराज पाण्डे रहनुभएको छ। बैठकमा विद्यालयका प्रधानाध्यापक दिल्लीराज पाण्डेले 3 वर्षीय कार्यकालको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। भेलामा वडा अध्यक्ष गणेश प्रसाद बस्याल, निजामती कर्मचारी संगठनका केन्द्रीय पूर्व अध्यक्ष गणेश प्रसाद बस्याल, नेकपाका हरिप्रसाद पाठक, जनता माध्यमिक विद्यालय तानसेनका अध्यक्ष कृष्णप्रसाद भूषाल, जगदीश प्रसाद बस्याल, तारा प्रसाद घिमिरे, मोतीलाल बस्याल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। 3 वर्षीय कार्यकालको समीक्षा गर्दै पूर्व अध्यक्ष यज्ञप्रसाद बस्यालले आफ्नो कार्यकालको अवधिमा सहयोग गर्ने अभिभावक, शिक्षक तथा विद्यार्थीलाई आभार व्यक्त गर्नुभएको थियो। त्यस्तै दामोदर भूषालको अध्यक्षतामा 11 सदस्यीय शिक्षक अभिभावक सङ्घको समेत गठन गरिएको छ। भेलाको सहजीकरण गाउँपालिका शिक्षा शाखाका प्रमुख गुनाराम खनालले गर्नुभएको थियो। हवस् त अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा पुनः भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।